नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। विश्वको प्रमुख ऐतिहासिक घटना अर्थात् वर्ल्ड हिस्टोरिकल इभेन्टबाट लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार विभिन्न प्रश्नहरू सोध्ने गरेको छ। प्रमुख ऐतिहासिक घटनाक्रमहरूमध्ये विभिन्न घटनाक्रमहरूको बारेमा त्यसको कारण, उपलब्धि साथै एकदमै महत्त्वपूर्ण अर्थात् बारम्बार सोधिरहने प्रश्नहरू समेटेर भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप योभन्दा पहिलो भिडियोमा म्याग्नाकार्टा सम्बन्धी विभिन्न घटनाक्रम साथसाथै महत्त्वपूर्ण प्रश्नहरू समेटेर भिडियो प्रस्तुत गरेको थिएँ र आज भने बेलायतको गौरवमय क्रान्ति 1688मा भएको क्रान्तिका बारेमा चर्चा एवं यसको घटनाक्रम र यसमा सोध्न सकिने विभिन्न महत्त्वपूर्ण प्रश्नहरूको समेटेर यो भिडियो सामग्री तयार पारिएको छ। हवस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। यसलाई गौरवमय क्रान्ति, रक्तहीन क्रान्ति, एग्रेरियन रिभोल्युसन अर्थात् glorious revolution, the bloodless revolution पनि भनेर चिनिने गरिएको छ। आखिर गौरवमय क्रान्ति भनेको के हो त? बेलायतमा सन् 1688मा भएको क्रान्तिमा कुनै किसिमको हिंसा, हत्या साथै रक्तपात केही नभएकाले उक्त क्रान्तिलाई गौरवमय क्रान्ति, रक्तहीन क्रान्ति पनि भनिएको हो। सन् 1688मा बेलायतको एक ठुलो परिवर्तन भएको थियो। त्यहाँ परम्परागत रूपमा चल्दै आएको निरङ्कुश शासनलाई समाप्त गरी जनताको भावना अनुकूल उदार शासन नीति लागू गरिएको थियो र यही क्रान्तिलाई नै बेलायतको गौरवमय क्रान्ति भनेर चिनिने गरिन्छ। यस्तै बेलायतको गौरवमय क्रान्ति भनेको 1688मा भएको थियो। यसका विभिन्न घटनाक्रमहरू तदनुरूप छन्। बेलायतमा सन् 1688मा भएको थियो। त्यस्तै गौरवमय क्रान्तिका राजा जेम्स द्वितीय थिए। उनी स्टुअर्ट वंशका थिए। उनले दैवी सिद्धान्तको आधारमा निरङ्कुश शासन चलाइरहेका थिए। यो क्रान्ति बेलायतको राजगद्दीमा राजा र संसद बीचको सङ्घर्षको परिणामस्वरूप भएको वंश परिवर्तन हो। यो सङ्घर्षमा राजा जेम्स पराजित भएपछि सन् 1688मा उनी फ्रान्स भागेका थिए। संसदको निर्वाचनमा राजाको हस्तक्षेप, दैवी अधिकारको सिद्धान्तको विषयमा राजा र संसदबीच मतभेद, राजा जेम्स द्वितीयको अदूरदर्शिता तथा कठोर दमन नीति विरुद्ध सन् 1688मा बेलायतमा भएको क्रान्ति नै गौरवमय क्रान्ति भनिन्छ, जसको परिणामस्वरूप बेलायतमा संवैधानिक राजतन्त्रको स्थापना, संसदको सर्वोच्चता र वैदेशिक सम्बन्धमा परिवर्तन आएको थियो। त्यस्तै राजा जेम्स द्वितीय 11 डिसेम्बर 1688मा बेलायतबाट भाग्ने प्रयास गरेका थिए, तर उनलाई पक्राउ गरेपछि पनि विलियमले छाड्न अनुमति दिएकाले उनी भागेर फ्रान्समा शरण लिन सफल भएका थिए। त्यस्तै जेम्स द्वितीय भागेपछि हल्यान्ड अर्थात् नेदरल्यान्ड रहेका उनका छोरी ज्वाइँ विलियम अफ ओरेन्ज र छोरी मेरीलाई राजारानीमा बनाएका थिए। यही घटनालाई बेलायतको गौरवमय क्रान्ति भनिन्छ। यसलाई रक्तहीन क्रान्ति पनि भन्ने गरिन्छ। संसदको शक्ति बढाउन मन्जुर गरेपछि यो सङ्घर्षको परिणामस्वरूप सन् 16 डिसेम्बर 1689मा तत्कालीन नवनियुक्त राजा रानीले बिल अफ राइट्स अर्थात् अधिकार प्राप्तमा हस्ताक्षर गरेसँगै बेलायतमा संवैधानिक राजतन्त्रको स्थापना भएको थियो। बिल अफ राइट्स अधिकार पत्रबाट राजामा निहित अधिकार संसदको हातमा गएको थियो र संसदको सर्वोच्चता कायम भएको थियो। यस्तै बिल अफ राइट्समा भएका मुख्य कुराहरू यस अनुरूप रहेका छन्। संसदको स्वीकृति बिना राजाले नियम कानुन भङ्ग वा स्थगित गर्न नपाउने, राजाले संसदको निर्वाचनमा हस्तक्षेप गर्न नपाउने, संसदलाई अभिव्यक्तिको स्वतन्त्रता हुने, संसदको स्वीकृति बिना राजाले कर नउठाउने र स्थायी सेना राख्न नपाउने। यस्तै बेलायतको राज सिंहासनमा प्रोटेस्टेन्ट धर्म मान्ने राजा रानी मात्र बस्न पाउने। यस्तै राजगद्दीमा क्याथोलिकहरू बस्न नपाउने व्यवस्था भएको थियो। राजा जेम्स क्याथोलिक धर्मावलम्बी थिए। बेलायतका अधिकांश जनता प्रोटेस्टेन्ट धर्मावलम्बी थिए। राजाले क्याथोलिक धर्मलाई नै अफिसियल रिलिजन बनाउन चाहेका छन् भनेर नै जेम्स द्वितीयको धर्म बेलायती संसद र जनतालाई समस्या भइरहेको थियो। एबी लुम्लले बेलायतको संसदलाई लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन बाहेक अरू सबै गर्न सक्दछ भनेका छन्। यस्तै गौरवमय क्रान्तिका बारेमा लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार सोधिने एकदमै महत्त्वपूर्ण प्रश्नहरू निम्नअनुसार रहेका छन्। गौरवमय क्रान्ति कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 1688मा बेलायतमा भएको थियो। बेलायतका राजाहरूको वंश कुन थियो? यसको उत्तर रहेको छ स्टुअर्ट वंश। स्टुअर्ट वंश अघि बेलायतमा शासन गर्ने वंश कुन थियो? यसको उत्तर रहेको छ ट्युडर वंश। स्टुअर्ट वंशका राजाले शासन गर्ने सिद्धान्त कुन थियो? यसको उत्तर रहेको छ दैवी सिद्धान्त। गौरवमय क्रान्तिको समयमा बेलायतका राजा को थिए? यसको उत्तर रहेको छ जेम्स द्वितीय। गौरवमय क्रान्तिको अर्को नाम के थियो? यसको उत्तर रहेको छ रक्तहीन क्रान्ति। बेलायतमा राजतन्त्रात्मक वंश परिवर्तन गरी व्यवस्था कायम गर्ने क्रान्ति कुन हो? यसको उत्तर रहेको छ रक्तहीन क्रान्ति अर्थात् गौरवमय क्रान्ति। निरङ्कुशको सट्टा एक उदार र संवैधानिक राज नेतृत्वको स्थापना गर्ने धर्मनिरपेक्ष, रक्तहीन र उदार क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? गौरवमय क्रान्ति अर्थात् रक्तहीन क्रान्ति। यस्तै अर्को प्रश्न रहेको छ, गौरवमय क्रान्तिको परिणामस्वरूप जारी भएको दस्तावेज के हो? Bill of rights. क्रान्तिको समयमा राजा जेम्स द्वितीय भागेर गएको देश कुन हो? यसको उत्तर रहेको छ फ्रान्स। एग्रारियन रिभोल्युसनका नामले चिनिने क्रान्ति कुन हो? यसको उत्तर रहेको छ गौरवमय क्रान्ति। यस्तै अर्को प्रश्न रहेको छ, गौरवमय क्रान्ति पश्चात स्थापित शासन कसले चलाए? यसको उत्तर रहेको छ राजाकी छोरी मेरी र प्रोटेस्टेन्ट धर्मावलम्बीहरूको संयुक्त शासन रहेको थियो। राजा जेम्स द्वितीयले प्रोटेस्टेन्टहरूलाई तर्साउन होन्सलो स्थित भन्ने ठाउँमा राखेको सेनाको सङ्ख्या कति थियो? 30,000। राजाले क्याथोलिक धर्मको प्रचार प्रसारका लागि अक्सफोर्ड विश्वविद्यालयमा स्थापना गरेको कक्षको नाम के थियो? यसको उत्तर रहेको छ प्रार्थना कक्ष। त्यस्तै अर्को प्रश्न रहेको छ, गौरवमय क्रान्ति पश्चात राज्यारोहण कसले गरे? यसको उत्तर रहेको छ राजाका छोरी ज्वाइँ विलियम र मेरीले। त्यस्तै भविष्यमा संसारका 5 जना राजाहरू मात्र बाँकी रहनेछन्, 4 जना खेल्ने तासका पत्ताहरूमा र 1 जना बेलायतमा। यो कसको भनाइ हो? यसको उत्तर रहेको छ इजिप्टका राजा फारुकको। हवस् त, यसका साथै विश्वको प्रमुख ऐतिहासिक घटनाहरूको भिडियो सिरिज अन्तर्गत आज बेलायतको गौरवमय क्रान्ति अर्थात् रक्तहीन क्रान्तिको बारेमा विभिन्न घटनाक्रम, विषयवस्तु, उपलब्धि र यसमा सोध्न सकिने विभिन्न महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेर यो भिडियो सामग्री यति नै। यहाँहरू सम्पूर्णलाई सुनिदिनु भएकोमा धन्यवाद। साथसाथै नजिकै गरेको इक्जामको लागि सबैजनालाई शुभकामना। हस्त, धन्यवाद।